ओ ओ दर्शन नमस्ते, दर्शन नमस्ते, भयो भेट भाग्य हाम्रो जुनले, बस्यो माया मन हाम्रो मिल्नले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते। जुलुमा डुबेर चाहिँ थोतरी मुखमा लाग्छ नि त, टक्क थोतरी यसो गरेको छ, कसले यति धेरै नुन हालेको त पुरा मैले चाहिँ क्वेसन गरेको।
यसो चाटेर हेर्दा त नुनै नुन होइन, थुक्क भनेर गाली गरेको।
अनि अन्तिममा त पानी नै त्यस्तै रहेछ क्या, थाहा नै भएन। नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न। मैले मायाले दिएको चिन फाल्यो कि गरेको माइक छैन पर होइन, गाल बग्यो कि।
खतम भएछ त।
एकदम त्यस्तै हुन्छ भनेर डर लाग्यो क्या।
नमस्ते, प्रस्तुता म टङ्क सम्मा हाम्फे। सदाझैँ मैले एकदमै भाइरल भएका चर्चित दुई बाल गायकलाई एकसाथ लिएर आएको छु हङकङबाट। त्यो पनि उहाँहरू पहिला नेपालमा हुनुहुन्थ्यो। कार्यक्रम हिम शिखरले आफ्नो कार्यक्रम आयोजना गरिरहेछ, त्यो कार्यक्रममा सहभागिता जनाउन यहाँ आउनुभएछ। म आज यस कार्यक्रममा बालगायक मनिष लिम्बू र केहर सिंह लिम्बूलाई एकसाथ म स्वागत गर्न चाहन्छु।
हजुर सेवारो सेवारो।
स्वागत छ।
हजुर धन्यवाद हुम्कासाई।
हजुर धन्यवाद एकदमै। कैसे?
अनि मनिष भाइ, तपाईँ पनि अब हङकङमा पहिलो पटक आउनुभयो, केले चाहिँ अचम्म बनायो?
हजुर अचम्म त धेरै नै बनायो होइन, पानी त्यस्तै होइन, अनि त्यहाँ कडा कडा प्रस्तुति भयो
के समुद्रको पानी कि कहाँ खाने पानी हो?
समुद्रको पानी होइन, नुहाउँदाखेरि एकदमै नुनिलो क्या। मैले चाहिँ
अनि पहिला नुहाउनुभन्दा अगाडि पहिला खाइयो त पानी?
होइन जुलुमा डुबेर चाहिँ थोतरी मुखमा लाग्छ नि त, टक्क थोतरी यसो गरेको छ, कसले यति धेरै नुन हालेको त पुरा मैले चाहिँ क्वेसन गरेको।
यसो चाटेर हेर्दा त नुनै नुन होइन, थुक्क भनेर गाली गरेको।
अनि अन्तिममा त पानी नै त्यस्तै रहेछ क्या, थाहा नै भएन। अनि एकदमै मजा पनि आयो। यहाँ हिजो हामी घुम्नु पनि गएको थियौँ पर समुद्रतिर, बोट पनि चढ्यौँ हिजो, एकदम मजा आयो क्या, एकदम रमाइलो भयो क्या।
बोटमा चढ्दा चाहिँ कस्तो हुने रहेछ? कस्तो यस्तो यस्तो हल्लिँदाखेरि के लड्ला जस्तो लाग्दैन थियो?
लड्ला जस्तो त्यस्तो लागेन, टक्क बोटमा चढ्दा त एकछिन त एरोप्लेनमा चढेको जस्तो लाग्यो मलाई चाहिँ। अनि हिजो हामीले काटी पनि लगाएर स्विमिङ गऱ्यौँ होइन, एकदम मजा लाग्यो क्या।
ओहो, अब यो क्यारिकेचर त हाम्रो मनिष लिम्बूले पनि गर्छ क्या। पहिला यो के अरे तोक्मे बुढाको पनि गरेको थियो है।
होइन अहिले
अनि के त्यस्तो क्यारिकेचरमा कतिको इन्ट्रेस्ट छ? गाउनु त अब छँदैछ होइन?
हजुर क्यारिकेचरमा इन्ट्रेस्ट धेरै छ, तर आज अलिक स्वास्थ्य खराब छ। अघि राति चाहिँ 4 बजी सुतियो, गफहरू गर्दै अलिकति घाँटी बसिरहेको छ। थोरै गीत चाहिँ सुनाउँछु।
लु गीत सुनौँ त त्यसो भए।
ओ ओ दर्शन नमस्ते, दर्शन नमस्ते, भयो भेट भाग्य हाम्रो जुनले, बस्यो माया मन हाम्रो मिल्नले, लाग्यो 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 प्रेम रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। यो चाहिँ हाम्रो आदरणीय हाम्रो राजपाल राई राइस किङ दाईको गीत हो होइन, एकदम मनपर्छ मलाई यो गीत।
हजुर, त्योभन्दा अगाडि पहिला पहिला यो भाइरल हुँदा पनि राजपाल दाईको धेरैवटा गीत गाउनुभयो होइन। अनि राजपाल दाईले चाहिँ तपाईँलाई चाहिँ एउटा सहयोग स्वरूप गीत पनि दिन्छु भन्नुभएको थियो।
हजुर
त्यो गीत के भइरहेछ? गाइसक्नुभयो कि या गाउन बाँकी नै छ?
गाएको छु, छुट्टै सुनाउँछु है त।
ल त्यो सुनौँ न अलिकति।
एकदमै यो चाहिँ हाम्रो मेलमा पनि छ, फिमेलमा पनि छ। फिमेलमा चाहिँ हाम्रो सुस्मिता दिदीको छ होइन, उहाँले चाहिँ आँखा देख्नु हुँदैन, तपाईँहरूलाई पनि थाहा छ होला।
हजुर, हो, सुस्मिता राई होइन?
एकदमै हजुर सुस्मिता राई। मेलमा चाहिँ मैले गाएको छु, फिमेलमा चाहिँ उहाँले गाउनुभएको छ।
लु यो सुनौँ न त।
ओके।
अनि
नजानु न बाबा नजानु, नजानु न बाबा नजानु, मामु पनि भन्नु न, बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, हो बाबा भए पुग्छ मलाई अरू केही चाहिन्न, नजानु न बाबा नजानु, छुहिने भए छानो, रितो भए पनि मानो, हाँसी खुसी रहौँला हुने छैन मन अचानो, हुने छैन मन अचानो, नजानु न बाबा नजानु। मलाई यो गीत गाउँदाखेरि एकदमै thank you होइन, अलिकति डर पनि लाग्यो क्या, किनभने पहिला चाहिँ यस्तै हाम्रो पत्रकार दाजु दिदीहरूको हातमा चाहिँ माइक हुन्छ नि त, उनीहरूले चाहिँ हाम्रो मुखमा यस्तो राखिदिनुहुन्छ, टक्क गीत गाउँछु।
किन त्यस्तो डर लाग्नु चाहिँ?
पहिला चाहिँ एउटा मैले मायाले गीत गाएको थिएँ क्या, मैले त्यो खै मिडियाको नामै मैले बिर्सेँ, मैले मायाले दिएको चिनो, सास फेर्नु पऱ्यो नि त, सास फेरेको त माइक पर लानु भयो क्या, अब गम्किनको भयो क्या। अन्त मैले मायाले दिएको चिनो फा ल्याउ कि गरेको माइक छैन पर होइन, गाल बग्यो एकदम त्यस्तै हुन्छ भनेर डर लाग्यो क्या।
अनि खतम भएछ त।
मलाई मेरै बाबाको त्यस्तो गर्दाखेरि तपाईँले पनि लानुहुन्थ्यो कि भन्ने डर लाग्यो क्या थोरै।
तर यो अलिक सानो छ नि त, त्यो त यत्रो ठुलो हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो भएकोले यो गीत तपाईँले गाएर के रिलिज गरिसक्नु भएको छ?
रिलिज भएको छैन, हुने अवस्थामा चाहिँ छ, तयारीमा।
अवस्थामा छ।
हजुर।
दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि यो गीत रिलिज भएपछि उहाँको गीत युट्युबमै आउनेछ। तपाईँले धेरैभन्दा धेरै हेरेर लाइक, सब्सक्राइब, सेयर पनि गर्नुहोला होइन। मनिष भाइ, तपाईँलाई हङकङ आएपछि सबैभन्दा रमाइलो यहाँहरूलाई चिनाहरूलाई देखेर भयो कि यहाँको घरहरू देखेर कि गाडी देखेर कि के भएर रमाइलो लागेको छ सबभन्दा रमाइलो चाहिँ?
सबैभन्दा रमाइलो कट्टु लाएर स्विमिङ गरेको चाहिँ एकदम रमाइलो भयो क्या मलाई चाहिँ होइन।
अनि कतिको घाम लागिरहेको थियो?
घाम होइन, नेपालमा एकदम जाडो छ नि त अहिले, त्यही भएर यता चाहिँ यतिको गर्मी नै छ, धेरै गर्मी लाग्यो क्या केर्जिङ र मलाई चाहिँ।
लास्टै।
अनि राति सुत्दा पनि एकदम पसिनाहरू आउने क्या। अनि ओढिँदैन हामी, ओढ्दैौँ न पुरा, म चाहिँ ओढ्दैौँ न, आफै आफै खुट्टा बोकाएर सुत्छु होइन।
सिरक ओढिन्न? ल ल।
सिराक चाहिँ त्यसलाई नै भन्छ क्या।
अनि ब्याक किक आउँदैन खुट्टा बोकाउँदाखेरि?
अब यस्तो होइन, यस्तो यस्तो गर्दै भरे सपनामा हान्दाखेरि भरे यता माथि मुकुन्दी लाग्छ क्या।
अब होस् त।
त्यो रक बाबा हुनुहुन्थ्यो नि त, उहाँको चाहिँ हामी टिकटकमा हेर्थ्यौँ क्या अस्ति।
अनि त्यही टिकटकको जस्तै सुतेको।
अन्त म चाहिँ राति त्यही सम्झिँदै सुत्थेँ क्या, अब आउँछ ब्रुसलीबाट थोरै थोरै करातेहरू प्राप्त गरेको छ, यस्तो लाताले यस्तो गर्दा भरे सिरानीमाथि लाता पुगेको।
अनि कतिको ढाडमा लाग्यो?
होइन, राति उसले मलाई लाताले दिएर तल झारेको रहेछ, भरे किन के जाडो छ भनेर यस्तो छान्नु भुइँमुनि।
यसो हेरेर त भुइँमुनि होइन। अनि थाहा पाइएन त्यत्रो लात्तीले हान्दा पनि।
थाहा पाइएन।
अनि सपनामा नि सुत्दाखेरि कतिको गीत गाइन्छ?
सपनामा हिजो अस्ति चाहिँ, हिजो होइन अस्तिको दिन हामी आउने दिन चाहिँ ऊ सुतेको थियो, अनि टक्क भरे 2 बजेको थियो त्यतिखेर। अनि उसले चाहिँ गीत गर्दै थिएछ क्या, त्यो एउटा पप गीत उसकै मायाहरूको बारेमा क्या। टक्क त्यसरी गीत गर्दै गर्दा चाहिँ ला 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 गरेको चाहिँ के गर्छ भन्छ, उठ्छु, ला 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 गर्छ, फेरि उठ्छु, ला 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 गर्दा भरे त पुरा सिराक जोगेर ला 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 गरेर दिइराखेको थियो क्या।
भरे त सपनामा भयो। क्यारिकेचरदेखि लिएर हाम्रो मनिष लिम्बू त अहिले कतिको डान्स गरिन्छ?
I'm a disco dancer, मेरो घाँटीमा क्यान्सर भनेर भन्दा कस्तो जोगिन्छ भन्छ।
के हो, मिथुन चक्रवर्ती बराबर नाचिन्छ?
हल्का यस्तो मुन माइकल ज्याक्सनहरू जस्तो जान्छ नि होइन, यस्तो ठिकै गीत धेरै जस्तो फोकस चाहिँ गीतलाई नै दिन्छु होइन।
अरू डान्स सान्स गरिरहेको छैन।
डान्स सान्स हुन्छ हाम्रो स्कुलमा हुन्छ।
अब अहिले पढाइ नि कस्तो भइरहेछ, कहाँ कुन स्कुलमा पढ्नुहुन्छ, हाम्रो दर्शकवृन्दहरूलाई पनि भनिदिनुहोस् न।
अहिले मेरो हाल बसाइ चाहिँ केटिएममै छ, काठमाडौँमै छ। अनि मेरो प्रोग्राम पढाइ चाहिँ एन्जल्स होम एकाडेमीमा 5 क्लासमा।
हजुर
एकदमै मजाको साथीहरू हुनुहुन्छ होइन।
हजुर।
हाम्रो
अनि स्कुल गएर तपाईँ गीत मात्रै त गाउनुहुन्न नि, पढिन्छ होइन?
पढिन्छ नि एकदमै होइन। त्यो भनेको अब उहाँहरूले चाहिँ अब म स्कुलमा छिरिसकेपछि त उहाँहरूले मलाई एउटा स्टुडेन्टको रूपमा बनाउनुहुन्छ नि त, त्यस्तै हो।
तर बाहिर निस्केपछि मात्रै एउटा गायकको रूपमा हेर्नुहुन्छ होइन?
हजुर एकदम।
अब स्कुलमा कतिको आफूले यो मार्क्सहरू नि साथीहरूसँग बराबर ल्याइन्छ कि अलि हाई कि तल कि धेरै तल कि कतिको नम्बर ल्याइरहेछ?
मार्क्सहरू अब ठिकठिकै होइन, अब गाउँमा सरकारी स्कुलमा पढेको, यहाँ प्राइभेटमा ठिकठिकै आउँदै नै छ होइन। एकदमै मजाको साथीहरू, अनि खासमा चाहिँ एकदमै मजा पनि आउँछ पढाइमा। स्कुल लाइफ अर्कै हुन्छ, यस्तो म्युजिक लाइफै अर्कै हुन्छ कि एकदम मजा एकदम फरक छ।
फरक छ होइन? अब अहिले हामी अब हङकङमा तपाईँ आउनु भएको छ, साथीहरूलाई यसो हाई मिस you भन्नुहोस् न।
हजुर। हाई मिस you. ए यता म त हाई मिस you
उता होइन, उता माङ्गेना बसिरहेछ, माङ्गेनालाई भने त होइन नि।
होइन होइन, त्यो हो क्या, जस्तै मेरो गाइडर ऊ छ, उसको गाइडर म छु क्या, त्यस्तो हुन्छ कि उसको र मेरो चाहिँ एकदमै होइन।
अब अहिले सबभन्दा बढी हिजो मात्रै सुहाङ लिम्बू दाइले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, मनिष भाइलाई भेट्नुभयो भनेर भन्दै थियो। मैले एकछिन भेटेको थिएँ, अब भोलि चाहिँ भेट्छु भनेको थिएँ।
हजुर।
मनिषले चाहिँ अब पक्कै पनि मलाई सम्झिन्छ होला भनेर सम्झ्यो होला। सुहाङ दाइलाई यसो भन्नुहोस् न केही कुरा।
स्वाङदाले एकदमै धेरै सम्झेको छु, भाउजू होइन भाइहरूलाई एकदमै धेरै सम्झेको छु। र अहिले चाहिँ आउँदाखेरि एकदम सँगले चाहिँ होइन हङकङको एकदम चिनोहरू ल्याइदिन्छ होइन, होइन अनि त्यही हो,
पक्कै पनि होइन, आश गर्नुहोस् तर भरोसा नपर्नुहोस् भन्नु।
त्यही हो। अनि खासमा चाहिँ यहाँ अहिले एकदमै मजा आइराखेको छ कि एकदम गर्मी गर्मी भइराखेको छ, अनि त्यो चाहिँ तारजुप लाग्दैछ होइन, अनि एकदम रमाइलो।
खुब रमाइलो भइरहेछ।
अनि हिजो कट्टु ल्याएर स्विमिङ गर्नुको मजाको त झन् मजै कुरै छोडौँ क्या, एकदम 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 एकदमै।
हस्, त्यो पछि नेपालमा भनौँला भन्नु न सुहाङ दाइलाई चाहिँ। अनि यो विषयमा चाहिँ अरू साथीहरूलाई पनि भन्ने कि आफै मात्रै?
साथीहरूलाई त म गएर भनिहाल्छु नि।
ए ल, पक्कै पनि। अब तपाईँ हङकङमा चाहिँ कुन कार्यक्रम मार्फत यहाँ आउनुभएको, दर्शकवृन्दहरूलाई यसो जानकारी गराउन।
हजुर। हङकङमा चाहिँ होइन, खै के हो नाम मैले बिर्सेँ यता।
हजुर, हिमशिखर।
ए हिमशिखर साङ्गीतिक कार्यक्रममा होइन हाम्रो यताबाट लोक दाइहरूले, लोक दाजुहरूले बनाउनु भएको छ।
हजुर,
यही डिसेम्बर 29मा
कार्यक्रम भइरहेछ होइन, कम्युनिटी हलमा हुँदैछ।
यामाताई हलमा, कम्युनिटी हलमा तपाईँहरू सबै आएर हाम्रो पर्फर्मेन्सलाई होइन हेरेर कस्तो लाग्यो होइन जानकारी दिनु होला भन्न चाहन्छु। अनि एकदमै मेरो साथसाथै अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ। प्लिज यही डिसेम्बर 29मा सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
हस् त, आज भने हामी छोटो मात्रै वार्ता गर्नेछौँ, पछि नेपालमा हामी अलिक लामो रमाइलो वार्ता गर्नेछौँ होइन त।
ओके।
यति भन्दै बाल गायक केहर सिंह लिम्बू, मनिष लिम्बू, म टङ्क सम्मान्फे यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।
हुर्का।